मान्छेले येशूलाई त्यागेर गइरहेको छ, धेरै मान्छेले छोडेर गइरहेको छ। अनि त्यो कुरालाई हेर्दाखेरि एकदम हृदय दुख्छ। येशूलाई चिन्दा चिन्दै पनि, येशूलाई जान्दा जान्दै पनि किन चाहिँ येशूलाई छोडेर गएको, किन येशूलाई त्यागेको, त्यो कुरा चाहिँ येशूलाई विश्वास मैले किन गरेको, अनि येशूलाई मैले किन विश्वास गरेर येशूलाई विश्वास गर्नुको उद्देश्य के हो भन्ने कुरा चाहिँ त्यो कुरालाई थाहा नपाउन सकेको कारणले गर्दा मानिसले चाहिँ विश्वास गर्दा गर्दै पनि छोडेर गइरहेको कुरा चाहिँ पाउँदछु। मुक्तिको निश्चयता। आज संसारमा धेरै मान्छेले मुक्ति पाउनको लागि कति धेरै चाहिँ कोसिस गरिरहेको छ। बलिदान गर्ने कुराहरू, दान दक्षिणा गर्ने कुराहरू, आफूलाई चोट पार्ने कुराहरू, हैन, विभिन्न कुराहरू चाहिँ उसले के गरिरहेको छ, मानिसले चाहिँ मुक्ति प्राप्त गर्नको लागि चाहिँ त्यो कुरा चाहिँ गरिरहेको कुरा चाहिँ पाउँछ। अनि मुक्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बुझ्ने हिसाबमा चाहिँ जस्तै एउटा मान्छे रोग बिमारले के गरेको छ, बन्धनमा परेको छ, त्यो कुरादेखि चाहिँ पूर्ण रूपले छुटकारा पाउनु चाहिँ मुक्ति पाउनु भन्छ। यदि तपाईँ कुनै कुरामा बन्धनमा हुनुहुन्छ भने रोग बिमार त्यो चाहिँ एउटा बन्धन हो, अनि त्यो बन्धन छ भने त्यहाँबाट छुटकारा पाउनलाई चाहिँ के भन्छ, मुक्ति पाउनु भन्छ। अनि यही मुक्तिको बारेमा अब हामीले हेऱ्यौँ भने चाहिँ संसारमा मानिसहरूले यही मुक्ति पाउनको लागि, यही मुक्ति प्राप्त गर्नको लागि कहाँ कहाँ गइरहेको छ, के के गरिरहेको छ। अनि यही विषय लिएर हामीले हेऱ्यौँ भने चाहिँ हिन्दू धर्मले, मुस्लिम धर्मले, सिख धर्मले, बुद्ध धर्मले, हरेक धर्मले यो मुक्तिको बारेमा के भन्छ, यो कुरा लिएर हेऱ्यौँ भने हामीले हरेक धर्मले के भन्छ भन्दाखेरि राम्रो काम गर्नुपर्छ, अनि आफूले गरेको काम मुताबिक चाहिँ उसले के गर्नेछ, मुक्ति प्राप्त गर्नेछ। उसको काम मुताबिक उसलाई चाहिँ के दिनेछ भन्ने कुरा चाहिँ अरू धर्म कुराले भनेको कुरा पाउँछु। अनि त्यस कारण मान्छेले मुक्ति पाउनको लागि के के गरिरहेछ, कहाँ जाऊँ, कसो गरौँ भनेर एकदम हुनियार गरेर पाएको त्यो कुरा पाउँदछु। अनि यही विषय लिएर हाम्रो प्रभु यीशुले के भन्नुहुन्छ भन्ने कुरा लिएर चाहिँ हामी हेर्ने। जस्तो म तपाईँलाई एउटा उदाहरण गर्न चाहन्छु, तपाईँ बाइचान्स मरिहाल्नुभयो भने हामी कसैले थाहा छैन कतिखेर हामी बित्ने हो, कतिखेर हामी बित्छौँ, कतिखेर संसार छोड्छौँ, हामी कसैले थाहा छैन। त्यस कारणले गर्दाखेरि तपाईँ बाइचान्स बितिहाल्नुभयो र तपाईँले संसार छोड्नु भएन, के तपाईँ स्वर्ग जानुहुन्छ? कहिले प्रश्न गर्नुभएको छ आफूलाई? यसो आँखा बन्द गरेर साँच्चै नै म एक मरिहालेँ भन के म स्वर्ग जान्छु होला, कि साँच्चै म स्वर्ग, त्यो कहिलेकाहीँ सोच्नु भएको छ कि छैन? यो चाहिँ निश्चित हुनु चाहिँ आवश्यक छ। अब हिन्दू धर्मलाई थाहा छैन म स्वर्ग जान्छु कि नरक जान्छु भने, अरू धर्मको थाहा छैन साँच्चै म मरेँ भन मैले मुक्ति पाएको छु कि छैन, म स्वर्ग जान्छु कि नरक जान्छु भन्ने कुरो कुनै पनि थाहा छैन। तर तपाईँले, मैले यही प्रश्न गर्दा तपाईँले के थाहा छ तपाईँ मरिहाल्नु भन तपाईँको आत्मा कि स्वर्ग जान्छ? कोही हुनुहुन्छ म जान्छु भन्ने कुरा निर्धक्क विश्वास साथ भन्न सक्नुहुन्छ? मऱ्यो स्वर्ग जानुहुन्छ? मुक्ति पाइसक्नुभयो? तपाईँ आफूलाई सवाल गरेर भन्नुहोस्। यो कुरा चाहिँ निश्चित हुनु चाहिँ के छ, आवश्यक छ। बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ निश्चित गराएको
कुरा चाहिँ पाउँदछु। आज तपाईँ र मैले चाहिँ यदि येशूलाई विश्वास गरेर पनि मुक्ति पाएको भन्ने कुरा निश्चित छैन भने विश्वास गरेको चाहिँ के छ, कामै छैन, अर्थै भएन। यदि तपाईँले येशूलाई विश्वास गरेर मैले मुक्ति पाएको छु, म चाहिँ स्वर्ग 100% जान्छु भन्ने कुरा तपाईँले विश्वास छैन भने तपाईँले येशूलाई विश्वास गरेको केही व्यर्थै छ। तपाईँले विश्वासै गर्नु भएको छैन, मैले विश्वास गरेकै छैन। यदि म चाहिँ 100% चाहिँ म मरिकन चाहिँ स्वर्ग जान्छु भन्ने कुरा लिएर चाहिँ म आफूलाई चाहिँ थाहा छैन भने, त्यस कारणले गर्दा त्यो कुरा चाहिँ थाहा पाउनु चाहिँ के छ, आवश्यक छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यही विषय लिएर हामीले हेऱ्यौँ भने, अघि मैले त्यही भएर चाहिँ यही मुक्तिको बारेमा मान्छेले नथाहा पाएको कारणले गर्दा येशूले त्यागिरहेको कुरा पाउँदछु। म येशू कहाँ किन आएँ भन्ने कुरा नबुझेको कारणले गर्दा येशूलाई छोडेर गइरहेको कुरा चाहिँ पाउँदछु। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ यो कुरालाई चाहिँ बुझ्नु चाहिँ आवश्यक। प्रकाशको 3 अध्यायको 20 पद चाहिँ निकाल्नु होला। प्रकाश 3 अध्यायको 20 पदमा यहाँ चाहिँ के कुरा बताएको कुरा पाउँछौँ भन्दा, येशूले म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले चाहिँ
मेरो स्वर सुनेर चाहिँ ढोका खोलिदियो भने चाहिँ म त्यसभित्र चाहिँ बास गर्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताएको कुरा पाउँछु। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के कुरा बताउँदै हुनुहुन्छ, म चाहिँ सधैँ घचघचाउने काम गरिरहन्छु। हरेक मानिसको हृदयलाई उहाँले के गर्नुहुन्छ? घचघचाउने काम गर्नुहुन्छ। किन घचघचाउनुहुन्छ भन्दा यहाँ पाउँछु, उनीहरूभित्र के गर्नको लागि रे? बास गर्नको लागि। अब यो घचघचाउने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, जस्तो हामीले सुसमाचार लिएर चाहिँ कहाँ जान्छ भन्दाखेरि बाहिर गइरहेको छ मानिसहरूलाई, मानिसहरूको हृदयको घचघचाइरहेको छौँ हामीले। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको लागि येशू मर्नुभयो, तपाईँले येशूले धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँले येशूले बचाउन सक्नुहुन्छ, पापदेखि मुक्त गर्न सक्नुहुन्छ। हामी बारम्बार मानिसको हृदयलाई घचघचाउने काम गर्छौँ। त्यो चाहिँ येशूले हामी मार्फत गर्नुहुन्छ। तपाईँ हरेक व्यक्तितर्फ मार्फत चाहिँ उहाँले के गर्नुहुन्छ? घचघचाउने काम गर्नुहुन्छ। अब त्यो जो व्यक्तिले विश्वास गरेर हृदयको ढोका खोल्छ त्यसभित्र चाहिँ येशू के गर्नुहुन्छ अरे? बास गर्नुहुन्छ। के तपाईँले येशूको लागि ढोका खोलिदिनु भएको छ? हृदयको ढोका खोल्नु भएको छ कि छैन? हामीले खोलेका छौँ त होइन? कहिले खोल्यो भन्ने कुरा लिएर हेऱ्यौँ भने चाहिँ जुन दिन चाहिँ हामीले के गर्यौँ? येशूलाई ग्रहण गर्यौँ। कहिले रे? जुन दिन हामी येशूलाई के गर्यौँ? ग्रहण गर्यौँ। जुन दिन येशूलाई हामीले ग्रहण गर्यौँ त्यो दिन हामीले के भनेका थियौँ? प्रभु येशू, तपाईँ मेरो पापको लागि क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो, 3 दिनपछि बौरी उठ्नुभयो, म विश्वास गर्छु, आउनुहोस् मेरो हृदयमा, म तपाईँको लागि ढोका खोलिदिन्छु, मेरो हृदयमा बास गर्नुहोस्, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, चङ्गाइकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ भने हामी त्यो दिन चाहिँ येशूलाई के गरेका थियौँ? हाम्रो हृदयको ढोका खोलेर चाहिँ हामीभित्र चाहिँ येशूलाई के गरेका थियौँ? आउन दिएका थियौँ। आमेन। म भित्र येशू हुनुहुन्छ। जुन दिन मैले येशूको लागि मेरो हृदयको ढोका खोलिदिएँ त्यो दिन येशू म भित्र बास गर्नुभएको छ। आमेन। अब यो कुरा लिएर यहाँ के कुरा पत्ता पाउँछु भन्दाखेरि, अब येशू हामीभित्र हुनुहुन्छ भने अब यो कुरा लिएर तल हामी हेर्छौँ 1 यूहन्ना 5 अध्यायको चाहिँ 11 देखि 13 सम्म जोरसँग पढिदिनुहोस् एकजनाले।
परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्र छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्छ त्यससँग जीवन हुँदैन। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। आमेन।
आमेन। जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग चाहिँ अनन्त जीवन छ। यो कुरा तिमीहरूले जान भन्ने हेतुले चाहिँ म यो पत्र लेख्दैछु भन्ने कुरा चाहिँ यूहन्नाले चाहिँ भनेको कुरा पाउँछु। जससँग पुत्र हुनुहुन्छ परमेश्वर त्यससँग के छ अरे? अनन्त जीवन छ। तर जससँग पुत्र हुनुहुन्न त्यसले चाहिँ जीवनलाई देख्ने छैन, त्यससँग चाहिँ जीवन छैन भन्ने कुरा चाहिँ यहाँ बताएको कुरा पाउँछु। अनि त्यस कारणले गर्दा तपाईँ र म भित्र चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ र मसँग चाहिँ के छ अरे? अनन्त जीवन छ। आमेन। अनन्त जीवन छ तपाईँ र मसँग। तपाईँ र मैले चाहिँ येशूलाई विश्वास गर्नु नै के को लागि रहेछ? मृत्युपछिको अनन्त जीवन पाउनको लागि चाहिँ हामी येशू कहाँ चाहिँ आएको हो। आज तपाईँले बिमारी भएको कारणले गर्दा आउनुभयो होला, विश्वास गर्नुभयो होला। तपाईँले आफ्नो बुबा आमालाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँले विश्वास गर्नुभएको होला। तर बाइबलले के भन्छ भन्दाखेरि तपाईँ जसरी येशू कहाँ आए तापनि तर खुसीको कुरा चाहिँ के हो भन्दाखेरि हामी येशू कहाँ आउनु चाहिँ मृत्युपछिको अनन्त जीवन त्यो स्वर्ग जानको लागि चाहिँ हामीले येशूलाई विश्वास गर्नुपर्छ। हामी चाहिँ येशू कहाँ आएको हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताएको कुरा पाउँछु। त्यस कारणले यो कुरा मान्छेले नथाहा पाएको कारणले गर्दा, यो कुरा नजानेको कारणले गर्दा आज चाहिँ मान्छेले के गरिरहेको छ भन्दाखेरि येशूलाई छोडेर चाहिँ गएको कुरा चाहिँ पाउँदछौँ। किन गयो भन्दाखेरि चाहिँ मैले येशूलाई विश्वास गरेको चाहिँ पापदेखि मुक्त हुनको लागि, मैले चाहिँ उद्धार पाउनको लागि र मुक्ति पाएर चाहिँ स्वर्ग जानको लागि मैले येशूलाई विश्वास गर्नुपर्छ। येशू नै त्यो माध्यम हुनुहुन्छ, येशू नै त्यो बाटो हुनुहुन्छ, येशू दारा बाहेक अर्को छैन भन्ने कुरा चाहिँ मानिसले नथाहा पाएको कारणले गर्दा, त्यो कुरालाई पक्रेर त्यसमा नजिएको कारणले गर्दा छोडेर गएको कुरा चाहिँ पाउँदछु।
त्यस कारणले गर्दा हामी येशूलाई विश्वास गरेको चाहिँ मुक्ति पाउनको लागि विश्वास गरेको, पाप क्षमा पाउनको लागि, उद्धार पाउनको लागि, मृत्युपछिको अनन्त जीवनमा जानको लागि चाहिँ हामीले चाहिँ येशूलाई विश्वास गरेको। यो रोग बिमार त यो त निको भइहाल्छ, तर वास्तविक सत्य कुरा चाहिँ यो अघि मैले तपाईँलाई बताएँ, मृत्युपछिको जीवनले पर्खिरहेछ। त्यही जीवनमा जानको लागि चाहिँ हामी सबै चाहिँ येशू कहाँ आउनुपर्छ, हामी येशूलाई विश्वास गर्नुपर्छ। किन अर्को बाटो छैन, अर्को ठाउँ छैन, अर्को विकल्प छैन, एउटै मात्र ईश्वरले चाहिँ माध्यम राख्नुभएको छ। स्वर्ग मुनि र पृथ्वीमा चाहिँ मुक्ति पाउनको लागि एकजना व्यक्ति खडा गर्नुभएको छ, उहाँको नाम चाहिँ के हो? येशू ख्रीष्ट हो। त्यो येशू मार्फत मात्र हामीले पाप क्षमा पाउन सक्छौँ, येशू मार्फत मात्र हामीले पापदेखि छुटकारा पाउन सक्छौँ, येशूद्वारा मात्र हामीले पापदेखि क्षमा पाएर मुक्ति उद्धार पाएर चाहिँ मृत्युपछिको स्वर्गमा चाहिँ येशू मार्फत मात्र हामी जान सक्छौँ। हो, यो कुरा यस कारणले गर्दा मैले विश्वास गरेको भन्ने कुरामा तपाईँले जग बसाल्नु भएको छैन भने भोलिको दिनमा चाहिँ तपाईँले यो मुक्तिलाई चाहिँ गुमाउन सक्नुहुन्छ। धेरै मान्छेले गुमाइरहेको कुरा पाउँछु। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के कुरा पाएँ भन्दा यो हेतुले जान भन्ने हेतुले मैले के गर्दैछु, यो लेख्दैछु। हामी तपाईँभित्र को हुनुहुन्छ अरे? येशू कहाँ हुनुहुन्छ? सबैले भन्नुहोस् न, येशू कहाँ हुनुहुन्छ? अब येशू मभित्र हुनुहुन्छ, मसँग के छ? अनन्त जीवन छ। मसँग अनन्त जीवन छ, म 100% स्वर्ग जान्छु। अब मैले तपाईँलाई अब भने भन, तपाईँ के मरेको स्वर्ग जानुहुन्छ भनेपछि के भन्नुहुन्छ? जानुहुन्छ होइन? जानुहुन्छ नि, हामी जान्छ। तपाईँले ग्रहण गर्दाको दिन येशू तपाईँभित्र आउनुभयो, तपाईँभित्र येशू हुनुहुन्छ, तपाईँसँग के छ? अनन्त जीवन छ। हामीभित्र येशू हुनुहुन्छ, हामीसँग के छ? अनन्त जीवन छ। आमेन। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ जान भन्ने हेतुले चाहिँ के गर्छु म यो पुस्तक चाहिँ लेख्दैछु। मैले एउटा भिजन देखेँ उठै हुँदाखेरि, कस्तो भिजन देखेँ भन्दाखेरि चाहिँ, अनि एक्कासी मैले राति सायद लगभग 2-3 बजीतिर होला, अनि माथि प्रभुको आगमन आइरहेको कुरालाई देखेँ। अनि एकदम माथि पुरा प्रभु येशू माथि बादलमा हुनुहुन्थ्यो। अनि त्यसपछि पुरा तल मान्छेले चाहिँ उभिएर माथि हेरिरहेछ, हात उठाएर पुरा प्रशंसा गर्दै घुँडा टेकेर पुरा मान्छे उ गरिरहेको थिए, पर्खिरहेको थिए। अनि त्यसपछि माथिबाट चाहिँ, अनि त्यसपछि स्वर्गदूतहरू तल आएर चाहिँ चेक गर्दै थिए को चाहिँ योग्यको छ को चाहिँ छैन भन्ने कुरा लिएर एकदम स्वर्गदूतले चाहिँ के गर्दै थियो भन्दा मान्छेलाई चाहिँ एकदम छानिरहेको कुरा चाहिँ मैले देखेँ, चिन्ह लगाउने छापको कुराहरू। अनि त्यसपछि त्यो समयमा चाहिँ म पनि त्यो बिचमा थिएँ, भिड यति भिड थियो। अनि त्यसपछि ठ्याक्कै स्वर्गदूत म कहाँ पनि आयो, ठ्याक्कै मेरो यहाँ छातीमा हात लगायो स्वर्गदूतले। अनि त्यसपछि स्वात्तै गयो, मलाई डर लाग्यो कि म पनि यो जो छ नि हाम्रो पहिलो आगमन आउने कुरा र दोस्रो आगमन कुरा छ, म पनि छोडिन्छु जस्तो डर लाग्यो क्या। त्यसपछि मलाई निराशा फिल गर्यो। फेरि स्वर्गदूत आयो अनि त्यसपछि मलाई के भन्यो भन्दाखेरि, हेर तँलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, तैँले चाहिँ पूर्ण रूपले मुक्ति पाइसकेको छस् भन्ने कुरा, तेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ भन्ने कुरा लिएर जब त्यो स्वर्गदूतले मलाई भन्यो, अनि त्यसपछि त्यो समयपछि अनि म त्यो दर्शनबाट म बिउजेँ। अनि त्यसपछि अब भोलिको दिनमा महासङ्गत सुरु हुँदैछ भन्ने कुरा लिएर डर लागिरहेको थियो। अनि त्यो समयमा चाहिँ मैले अनि त्यसपछि म फेरि त्यो राति प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभु प्रार्थना गरेँ। अनि प्रार्थना गरिरहेको बेला पवित्र आत्माले मेरो आत्मामा गवाई दिनुभयो। के भन्नुभयो भन्दाखेरि, हेर संसारमा चाहिँ सत्यतामा चाहिँ भित्र हृदयको बोझ साथ चाहिँ प्रचार गर्ने व्यक्तिको चाहिँ कमी छ, जसले भित्र साँचो हृदयदेखि बोझ साथ चाहिँ मृत्युपछि चाहिँ जीवन छ, स्वर्ग र नरक चाहिँ साँच्चैको छ भन्ने कुरा लिएर चाहिँ त्यो भित्र बोझ सहित चाहिँ प्रचार गर्ने मान्छेको चाहिँ कमी छ, त्यस कारणले प्रचार गर भनेर चाहिँ मलाई चाहिँ त्यो कुरा चाहिँ पवित्र आत्माले भन्नुभयो। अनि त्यस कारण मैले यो कुरालाई किन तपाईँहरूलाई भन्दैछु भन्दाखेरि चाहिँ आज हामीले कति हल्का रूपले लिइरहेछ कि यो मुक्तिको विषय लिएर, येशूलाई विश्वास गरेको कुरा लिएर। एउटा उदाहरण कुरा म तपाईँलाई भन्नु पर्यो, तपाईँले गल्ती गर्नुभयो भन, तपाईँले माथि न्यायाधीशको अगाडि उभिनु पर्यो भन, त्यो बेला तपाईँले महसुस गर्न सक्नुहुन्छ कि कति डरलाग्दो कुरा हो भन्ने कुरा लिएर। आज हामीले येशूलाई भन्दा यति हल्का रूपले ल्याउँछ नि, जुन येशूलाई विश्वास गर्नुभएको छ नि त्यो येशूलाई चाहिँ तपाईँले एक दिन देख्नुपर्ने हुन्छ, त्यो येशूलाई चाहिँ तपाईँले एक दिन भेट्नुपर्ने हुन्छ, येशूको अगाडि चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ साँच्चैको कुरा हो, यो चाहिँ वास्तविक कुरा हो, साँच्चै हामी जानुपर्ने हुन्छ एक दिन। यो कुराले तपाईँले चाहिँ पक्रिराख्नु चाहिँ आवश्यक छ। यो कुराले चाहिँ तपाईँले, मैले एक दिन मैले विश्वास गरेको येशूलाई चाहिँ एक दिन म भेट्न जानेछु, मैले विश्वास गरेको येशूलाई एक दिन देख्नेछु, जुन येशूको लागि म
हप्ता चर्च आइरहेको छु, सङ्गति गरिरहेको छु, त्यो येशूलाई एक दिन चाहिँ म भेट्न जानेछु, एक दिन चाहिँ त्यो येशूलाई मैले देख्नेछु, एक दिन चाहिँ म त्यो येशूको नजिक जानेछु भन्ने कुरा लिएर तपाईँ भित्र हृदयदेखि विश्वास गरेर तपाईँले चाहिँ त्यो प्रतीक्षामा तपाईँ हिँडिराख्नु भएको छैन। भोलिको दिनमा तपाईँको अगाडि चाहिँ त्यो चाहिँ एक्कासी चाहिँ आइपर्न सक्छ। वचनले पनि भन्छ, म चोर चाहिँ आउनेछु, जागो बस, प्रार्थनामा लागिरहु, तिम्रो त्यो आउला भन्ने कुरा। त्यस कारणले हामी प्रत्येक दिन चाहिँ जागो बस्नुपर्छ। मलाई एकदम निराशा लागेर आउँछ अहिले उता हुँदाखेरि। के लाग्छ भन्दाखेरि मण्डलीको फिक्री लाग्छ कि, मण्डलीको फिक्री लाग्छ, अनि यहाँ रोल्पा मान्छेहरूको फिक्री लाग्छ। अनि खालि सपनामा के देख्छु भन्दाखेरि रोल्पामा आउनुहोस्, रोल्पामा आवश्यक छ बचाउन आउनुहोस्, त्यही मात्र खालि त्यस्तो देखिरहेको हुन्छ मान्छेले बोलिरहेको, कसले बचाउने नेपालले होइन रोल्पालाई भनेको त्यस्तो मात्रै चाहिँ त्यो कुरा भइरहेको हुन्छ। त्यस कारणले गर्दा साँच्चैको येशू चाहिँ आउँदै हुनुहुन्छ अनि साँच्चैको येशूलाई चाहिँ एक दिन मैले भेट्नुपर्ने हुन्छ, देख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एकदम हामीले चाहिँ त्यो विश्वास साथ चाहिँ अगाडि बढ्नु, प्रतिदिन चाहिँ हिँड्नु चाहिँ के छ, आवश्यक छ, किनभने एक दिन देख्नै पर्ने हुन्छ। अनि त्यस कारण यहाँ पाउँछु मैले के गरिसकेको छु, मुक्ति पाइसकेको छु। आमेन। म 100% स्वर्ग जान्छु, निर्धक्क छ मलाई डर छैन। त्यसै तपाईँ हामी सबैले चाहिँ त्यो निर्धक्क हुनु चाहिँ के छ, आवश्यक छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ यो बाइबलले भन्छ, जुन दिन मैले के गरेँ, ग्रहण गरेँ, त्यो दिन चाहिँ येशू मभित्र आउनुभयो। त्यो दिनदेखि चाहिँ येशू मभित्र भएको कारण मसँग के छ अरे, अनन्त जीवन छ। आमेन। तपाईँले यो कुरालाई चाहिँ पक्रिनुपर्छ कि म कसरी जिइरहेको छु, प्रतिदिन म कसरी हिँडिरहेको छु भन्दा पनि तपाईँले येशूप्रति कतिको विश्वास गर्नुभएको छ, कतिको भरोसा गर्नुभएको छ, कतिको येशू आउने दिनलाई पर्खेर बसिराख्नु भएको छ, त्यसले चाहिँ फरक पार्छ। हामी मान्छे भएको गल्ती चाहिँ हुन्छ, नहुने होइन, सबैको जीवनबाट हुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दा मुक्ति भन्ने कुरा चाहिँ हाम्रो कर्मले धर्मले पाउने कुरा होइन। यो त हामीले विश्वासद्वारा अनुग्रहद्वारा पाएको कारणले गर्दाखेरि चाहिँ के कुरा हुनु पर्यो भन्दाखेरि येशूले कर्म र धर्म गरेर मलाई मुक्ति दिनुभएको छ। त्यस कारण एक दिन चाहिँ त्यो कुरा मैले पूर्ण रूपले प्राप्त गर्नेछु, एक दिन म स्वर्ग जानेछु भनेर त्यो विश्वासमा चाहिँ निरन्तर प्रतीक्षा गरिरहनु, निरन्तर येशू आउने प्रतीक्षामा चाहिँ बसिरहनुलाई चाहिँ के भन्छ, विश्वास भन्छ। आमेन। त्यसै हामीले के गर्नु पर्यो भन्दाखेरि एक दिन चाहिँ मैले विश्वास गरेको येशूलाई के गर्नेछु, भेट्नेछु। एक दिन चाहिँ जुन हरेक हप्ता चाहिँ सङ्गति गरिरहेको छु येशूको लागि, त्यो येशूलाई मैले भेट्नेछु भन्ने कुरा लिएर चाहिँ तपाईँले चाहिँ विश्वास गरिराख्न चाहिँ छोड्नु भएन। त्यो भयो भने तपाईँले निश्चित मुक्ति पाउनुहुन्छ। म येशू कहाँ आउनु चाहिँ के पाउनको लागि हो? मुक्ति पाउनको लागि। आमेन। फिलिपीको 1 अध्यायको 6 पदलाई पढिदिनु होला।
मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। आमेन।
आमेन। यहाँ के कुरा पायो भन्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा है, हाम्रो लागि चाहिँ मुक्तिको ढोका चाहिँ उहाँ परमेश्वरले के गरिदिनु भएको छ? खोलिदिनु भएको छ। अनि हामीले मुक्ति पाउनको लागि परमेश्वरले एउटा के गर्नु काम चाहिँ उहाँले के गर्नुभएको छ? गर्नुभएको छ। त्यो काम चाहिँ के हो भन्दा उहाँ मानव भएर संसारमा आउनुभयो। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो पापको लागि चाहिँ क्रुसमा के हुनुभयो? बलिदान हुनुभयो। अनि उहाँ हाम्रो पापको कारणले क्रुसमा बलिदान हुनुभयो। किन भन्दा हामीले देख्छौँ धेरै मान्छेले भन्छ रगत नबगाइकन चाहिँ पापदेखि छुटकारा पाउनु चाहिँ असम्भव छ। त्यही भएर अरू धर्मले विभिन्न त्यो बलिदान गरेर रगत बगाएको कुरा पाउँछ जनावरको, तर जनावरको रगतले चाहिँ पापदेखि मुक्त गर्नु चाहिँ असम्भव छ भन्छ। अब हामी मान्छेकै बलिदान गरौँ भन्दा हामी सबै के छौँ रे? पापी छौँ र हामी आफै आफैलाई पापदेखि मुक्त गर्न सक्दैनौँ। त्यही भएर ईश्वरले के गर्नुभयो भन्दाखेरि आफैलाई चाहिँ बलिको रूपमा चाहिँ संसारमा के गर्नुभयो? उहाँले आफूलाई चाहिँ संसारमा प्रकट गर्नुभयो। उहाँ चाहिँ मानव रूप लिएर आएर संसारमा चाहिँ आफैलाई के गर्नुभयो? सारा मानवलाई मुक्ति दिनको लागि पापदेखि मुक्त गरेर उद्धार मुक्ति दिएर स्वर्ग पुर्याउनको लागि त्यो काम चाहिँ के गर्नुभयो? उहाँले सुरु गर्नुभयो। त्यो काम उहाँले गर्नुभयो। यो असल काम चाहिँ हामीले यसो परमेश्वरले जुन गर्नुभयो आफै बलिदान भएर चाहिँ हाम्रो निम्ति के गर्नुभयो? अब त्यो बलिदान दानद्वारा सारा हरेक क्रिस्चियन, हिन्दू धर्म, मुस्लिम, बुद्ध, सिख सबै जातिको मान्छेले चाहिँ मुक्ति, पाप क्षमा पाएर मुक्ति प्राप्त गरेर स्वर्ग जानको लागि परमेश्वरले त्यो काम चाहिँ गर्नुभयो। त्यो चाहिँ कसको लागि थियो? सारा मानव जातिको लागि थियो।
त्यो उहाँले सुरु गर्नुभयो भने त्यहाँ के भनेको छ, कसले हामीमा असल कार्यको सुरुवात गरिदिनु भयो? उत्तर परमेश्वरले। यसो नहुन्जेल कसले हामीलाई सिद्धतिर लैजानुहुन्छ? उत्तर परमेश्वरले। अब जुन काम उहाँले गर्नुभयो, अब हामीले मुक्ति पूर्ण रूपले प्राप्त नगर्दासम्म चाहिँ परमेश्वरले हामीलाई संसारमा के गर्नुहुन्छ अरे? सिद्धतातिर लाने काम गर्नुहुन्छ। पापदेखि अलग गर्ने कुराहरू, पापदेखि टाढा राख्ने कुराहरू, अनि हरेक कुरामा हामीलाई सुरक्षित साथ चाहिँ उहाँसँग सिद्धतामा हिँडाउने काम चाहिँ परमेश्वरले नै के गर्नुहुन्छ? गर्नुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ मुक्तिको काम चाहिँ कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। अनि हामीले पूर्ण रूपले मुक्ति नपाउँदासम्म कसले हामीलाई सिद्धतिर लानुहुन्छ अरे? परमेश्वरले नै सिद्धतातिर लानुहुन्छ। त्यो यो उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको, जबसम्म चाहिँ येशू संसारमा आउनुहुन्न, जबसम्म चाहिँ येशूलाई मैले भेट्दैन, तबसम्म चाहिँ परमेश्वरले मलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सिद्धता र सिद्ध जीवन जिउनको लागि, पवित्र जीवन जिउनको लागि, धर्मी जीवन जिउनको लागि, असल जीवन जिउनको लागि परमेश्वरले मलाई त्यो शक्ति दिनुहुन्छ, त्यो सामर्थ्य, बल र तागत दिनुहुन्छ। किनभने मुक्तिको द्वार पनि उहाँले नै खोल्नुभएको, त्यो बाटो उहाँले नै बनाउनु भएको, त्यो ढोका पनि उहाँले नै खोल्नुभएको। त्यस कारणले गर्दा अब त्यो ठाउँ नपुग्दासम्म पूर्ण मुक्ति प्राप्त नगर्दाखेरि उहाँले के गर्नुहुन्छ? सिद्धतातिर चाहिँ बढाउने काम गरिराख्नुहुन्छ। तुलसीपुरमा 3 महिना बाइबल स्कुल पढ्दाखेरि चाहिँ एकजना भाइ थियो होइन, अनि त्यो भाइले चाहिँ अलिक गोपाल दाईसँग एकदम नराम्रो कुरा गरिरहेको थियो। त्यसो मैले त्यो भाइलाई भने, भाइ हामीले त ठुला मान्छेको आदर गर्नुपर्छ, यस्तो गर्नुहुन्न भन्ने कुरा लिएर त्यो भाइले के भन्यो भन्दाखेरि, होइन मैले के तपाईँसँग बोलेको हो र, के तपाईँसँग गरेको हो र भनेर भन्यो। त्यसो एकदम त्यो गर्न नराम्रो तरिकाले बोल्न खोजेँ, तर मैले चालै नगरेर म आफ्नो साइड लागेँ। अब जब आराधना भइरहेको थियो, आराधना भइरहेको बेला प्रभुले मलाई के भन्नुहुन्छ, गएर त्यससँग क्षमा माग, क्षमा माग। म भन्छु प्रभु मैले गल्ती गरेको छुइनँ, किन क्षमा माग्ने? परमेश्वर अब होइन, तैँले गएर क्षमा माग्नुपर्छ। किन बाइबलले पनि भन्छ, यदि कसैसँग तिमीहरूको मनमुटाव छ भन, भेटिहाल्नुभन्दा पहिले आफ्नो भाइको विषयमा केही छ भने चाहिँ पहिले के गर, मेलमिलाप गर, बल्ल त्यसले के गरोस्, भेटिहालोस् भन्ने कुरा चाहिँ त्यहाँ पाउँछु। अनि त्यसपछि मैले त्यो आराधना गरिरहेको बेला स्वात्य गरेँ त्यो भाइलाई भने, भाइ मैले अघि बोलेँ होइन, मलाई क्षमा दिनुहोस् है, मबाट गल्ती भयो भने। उसले हुन्छ होइन, केही छैन दाइ भन्यो। त्यसपछि यति एउटा सन्तुष्टि, आनन्द, खुसी के जुन कुराले अब यो किन गर्नुभयो भन्दाखेरि चाहिँ यदि मैले त्यो क्षमा नमागेको भइदिए भए त्यो व्यक्तिले झन् गल्ती गर्थ्यो कि। किन भन्दाखेरि यस्तो हुन्छ कि हामीले गल्ती गरेको छैनौँ भने पनि जब हामीले आफूले त्यो कुरा चाहिँ त्यो मान्छेले उसको दुर्बलतामा हामीले आफूले उठाएनौँ भने के हुन्छ भन्दा त्यसले झन् ठुलो गल्ती गरिपठाउँछ। तर हामीले मेलमिलाप गरिकन हामी आफूले होइन होच्याएर नम्र बनाएर आफै गरेर चाहिँ क्षमा माग्यो भने चाहिँ ऊ व्यक्तिले के छ बुझ्छ कि, त्यो व्यक्तिले थाहा पाउँछ। यो कुरा मैले किन भन्दैछु भन्दा पवित्र आत्माले चाहिँ हरेक कुरामा हामीलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ। हामी अनि सबै कुरामा त्यो होच, जोसँग परमेश्वर आत्मा हुन्छ त्यो व्यक्तिले आफूलाई चाहिँ सधैँ होच्याउने काम गर्छ, आफूलाई सधैँ चाहिँ नम्र बनाउने कुराहरू, एकअर्कालाई प्रेम गर्ने कुरा, सबै कुरा चाहिँ के छ त्यो छ। त्यस कारण सिद्धतिर कसले लानुहुन्छ अरे? पवित्र आत्माले। तपाईँको लागि चाहिँ मुक्तिको ढोका कसले खोल्नुभयो? हाम्रो निम्ति मुक्तिको ढोका कसले खोल्नुभयो अरे? कसले सुरु गर्नुभयो असल काम? थाहा भएन। परमेश्वरले तपाईँ हामीमा असल काम, मुक्तिको काम कसले सुरु गर्नुभयो? परमेश्वरले। हामी परमेश्वरले सुरु गर्नुभयो। अनि परमेश्वरले नभेट्दासम्म कसले चाहिँ हामीलाई सिद्धातिर लानुहुन्छ? परमेश्वरले लानुहुन्छ, पवित्र आत्माले। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ निरन्तर त्यो कुरालाई चाहिँ गर्नु पर्यो। अनि त्यसो अझ यहाँ तल छ यूहन्नाको पुस्तकले 10 अध्यायको हामीले 28 र 29लाई हामीले हेऱ्यौँ भन, 10 अध्यायको 28 र 29लाई एकछिन 10 अध्यायको 28 देखि 29 पढ्नु होला। यहाँ चाहिँ के कुरा पाउँछ भन्दा म आफै भन्नेछु। येशूले के भन्नुभएको छ भन्दा मेरो भेडाहरूले चाहिँ माथि 27 देखि हेऱ्यौँ भन, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्नेछ, म तिनीहरूलाई चिन्छु अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु, तिनीहरू कहिल्यै पनि नाश हुने छैन अनि तिनीहरूलाई मेरो हातबाट कसैले पनि खोसी लैजाने छैन, किनभने पिताले तिनीहरू मलाई दिनुभएको पिता सबभन्दा महान हुनुहुन्छ, पिताको हातबाट तिनीहरूलाई कसैले खोसी लैजाने छैन भनेर चाहिँ त्यहाँ येशूले चाहिँ बताएको कुरा पाउँछ। अब येशूले के नि ढक्क गराउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ जो म कहाँ आउँछ त्यसलाई चाहिँ म अनन्त जीवन दिन्छु, अब मेरो हातबाट कसैले पनि खोसी लैजाने छैन भन्ने कुरा चाहिँ यहाँ बताएको कुरा पाउँछु। यदि तपाईँ येशू कहाँ आउनुभएको छ 100% तपाईँले चाहिँ मृत्युपछिको आत्माको अनन्त जीवन पाइसक्नु भएको छ भन्ने कुरा चाहिँ येशूले के गर्नुभएको छ, त्यो कुरा बताउनु भएको छ। तिमी म कहाँ आएको कारणले गर्दा मैले तिमीलाई चाहिँ अनन्त जीवन चाहिँ दिइसकेको छु, अब तिमी कहिले पनि नाश हुने छैनौ भन्ने कुरा येशूले के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। येशू झुटो बोल्नुहुन्छ? झुटो बोल्नुहुन्छ कि हुन्न? येशू झुटो बोल्नुहुन्न। येशूले के भन्नुहुन्छ? तिमी म कहाँ आएको कारणले गर्दा म तिमीलाई चाहिँ अनन्त जीवन दिन्छु, मेरो हातबाट चाहिँ तिमीलाई कसैले पनि खोसेर लैजाने छैन, अनि सधैँभरि तिमी चाहिँ मसँग रहनेछौ भन्ने कुरालाई लिएर उहाँले चाहिँ निश्चित गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी सधैँ येशूसँग हुन्छ भने अघि भने गल्ती हुन्छ जीवनमा, गल्ती भुलहरू हुन पुग्छ, तर तपाईँ र मैले चाहिँ येशूले मैले विश्वास गरेको नि मृत्युपछिको जीवन पाउनको लागि हो। मैले येशूलाई विश्वास गरेको नि पाप क्षमादेखि पाप क्षमा पाएर उद्धार पाएर मुक्ति पाएर चाहिँ मृत्युपछि स्वर्ग जानको लागि मैले येशूलाई विश्वास गरेको। येशू मार्फत मात्र म स्वर्ग जान सक्छु, येशू मार्फत मात्र मैले पाप क्षमा पाउन सक्छु, येशू मात्र चाहिँ सारा संसारको लागि बलिदान हुनुभएको भन्ने कुरालाई तपाईँले पक्रिराख्नुहुन्छ भने, विश्वास गरिराख्नुहुन्छ भने बाइचान्स जीवनबाट गल्ती भुल हुन पुग्छ, तर त्यो सानोतिनो गल्ती भुलले तपाईँलाई चाहिँ मार्दैन, तपाईँलाई चाहिँ नरकमा हाल्दैन। तर नरकमा चाहिँ तब हाल्छ जब चाहिँ हामीले येशूलाई के गर्छौँ, त्यागेर जान्छौँ, छोडिदिन्छौँ, अलग हुन्छौँ। त्यस कारणले गर्दा येशूले के भन्नुभएको छ, म तिमीलाई के गर्छु, अनन्त जीवन दिन्छु। आमेन। त्यो येशूले के गर्नुहुन्छ, कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न। तपाईँले येशूले नरकमा हाल्नुहुन्न कि उहाँले भन्नुहुन्छ म तिमीलाई अनन्त जीवन दिन्छु, तिमी कहिले पनि नाश हुने छैनौ, सधैँभरि तिमी चाहिँ मसँग रहनेछौ।
यो हात चाहिँ परमेश्वरको हात भइरह्यो है, अनि यो चाहिँ पेन चाहिँ हामी भइरहे। ल अब म एकछिन समाउँछु, पहिले यो पेन निकाल्न खोज्नु त। हो, अब यहाँले के गर्नुभयो भन्दाखेरि परमेश्वरले हामीले यसरी समाउनु भएको छ कि परमेश्वरले यसरी पक्रिराख्नु भएको छ कि अब परमेश्वरले हामीले छोड्दै छोड्नुहुन्न, त्याग्दै त्याग्नुहुन्न उहाँले। अब परमेश्वर हातबाट हामीलाई कसैले पनि खोसेर लाँदैन, हामीलाई परमेश्वरको हातबाट कसैले अलग गर्दैन, किन परमेश्वरले छोड्न सक्नुहुन्न। परमेश्वर हातबाट कसैले हामीलाई छुटाउन सक्छ, अलग गर्न सक्छ? सक्दैन नि त। त्यस कारणले गर्दा येशूले हामीलाई यसरी समाइराख्नु भएको छ। अनि त्यस कारण येशूको हातबाट चाहिँ तपाईँ हामीलाई चाहिँ कसैले पनि के गर्ने छैन भन्दा खोसेर चाहिँ लाने छैन। तर तपाईँ र म आफैले हामी जान्छौँ भने अहिले मान्छे बिति गइरहेको छन्। मलाई अघि भन्दै कति मान्छेले छोडेर गइरहेको छ विवाहको कारणले गर्दा भनौँ, अर्थात् विभिन्न एउटा छ नि त अवस्था र परिस्थिति उनीहरूले अलग गरिरहेको कुरा पाउँछु। अनि त्यस कारणले धेरै मान्छेलाई देख्छु कि यो मुक्ति, मैले चाहिँ मुक्ति पाउनको लागि येशूलाई विश्वास गरेको हो, उद्धार पाउनको लागि, पाप क्षमा पाउनको लागि, स्वर्ग जानको लागि हो भन्ने कुरा लिएर त्यहीमा जग नबसालेको कारणले गर्दा, त्यसैमा निरन्तर प्रतीक्षामा नहिँडिरहेको कारणले गर्दा के गरिरहेछ मान्छे, आफूले भनेको भएन, दिनको दिन चर्च आउन बोर लाग्यो, लाग्छ नि मान्छेले एक हप्ताको आएन भन, अर्को हप्ताको आएन भने के हुन्छ भन्दाखेरि आउनै मन लाग्दैन। तर त्यो दिनको दिन आउँछ, त्यो व्यक्तिलाई आइरहन मन लाग्छ, कहिले शनिबार आउला भन्ने हुन्छ। तर एक हप्ता तपाईँले छोड्नु भने अर्को हप्ता पनि जानै मन लाग्दैन, अर्को हप्ता त्यो हुन्छ, त्यो छोडेर जान्छ मान्छेहरू। त्यस कारणले तपाईँले मैले यो कुरा चाहिँ याद गरिराख्नु पर्यो कि मैले विश्वास गरेको येशूलाई एक दिन म भेट्न जानेछु। हामी मसँग भन्नुहोस्, मैले विश्वास गरेको येशूलाई एक दिन म भेट्न जानेछु। जुन येशूको लागि विश्वास गरेर म चर्च आइरहेको छु, त्यो येशूलाई एक दिन मैले भेट्नेछु। आमेन। आज खास गरी तपाईँ र मैले हो यही दौडमा हामी हिँडिरहेको छौँ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँ यात्रा गरिराख्नु भएको छ, मैले यात्रा गरिरहेको छु, तर कसलाई भेट्ने यात्रामा? येशूलाई भेट्ने यात्रामा हामी यात्रा गरिरहेको छौँ। म पनि त्यही कुरा, त्यही भएर अहिले हरेक कुरालाई मैले त्यागिरहेको छु। किन भन्दा अब दुःख पनि लाग्छ कहिलेकाहीँ विभिन्न मान्छेले नबुझ्दाखेरि, होइन? तर मान्छेलाई खुसी पार्नको लागि सेवा गरेको होइन र मान्छेले गर भनेर चाहिँ गरेको होइन, त्यस कारणले गर्दा गर्न सकिरहेको छु। यदि चाहिँ म आफैले गरेको भए म कहिले नै सेवै गर्ने थिएन, किन सक्दैन, सक्दैन कसैले आफ्नो शक्ति र ताकतले बलले सक्दैन। तर प्रभुले गर भन्नुभएको छ, प्रभुले गर भनेर बोलाउनु भएको छ भने चाहिँ कसैले पनि रोक्न सक्दैन। आमेन। कसैले पनि छेक्न सक्दैन। ज्यान जान्छ तर चाहिँ छोड्दैन सेवा गर्न, जस्तो अवस्था आए तापनि। तर आफैबाट गर्छु भनेर चाहिँ सक्दैन। फेरि म आफैबाट गर्न खोजेको म पनि गर्ने थिएन, किनभने हार खाइहाल्छ, हामी सक्दैनौँ, हाम्रो प्रयासले हुने कुरा होइन। तर प्रभुले नै गर भनेको कारणले, प्रभु गर भने प्रभुले शक्ति तागत दिएको कारणले गर्दा हामी चाहिँ के हुन्छ, जति जे भने आफ्नो इच्छालाई मारेर, आफ्नो चाहनालाई मारेर, जिउँदो अर्पण गरेर चाहिँ समर्पण गरेर के गरिरहेको छु, हिँडिरहेको छु। आमेन। किनभने मलाई थाहा छ एक दिन त्यो पाउनेछु, कहाँको इनामको लागि म दौडिरहेको छु भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यस कारण प्रभुले हामीलाई के गर्नुहुन्न, छोड्नुहुन्न। तपाईँलाई नरक बताउनुहुन्न है, मलाई नरक बताउनुहुन्न, मलाई स्वर्ग लानुहुन्छ कि उहाँले समाउनु भएको छ। 1 पत्रुस 1:5 त्यस कारण प्रभुले तपाईँलाई समाउनु भएको छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले कहिले पनि उहाँले छोड्नुहुने छैन, त्याग्नुहुने छैन। तपाईँ जस्तो अवस्थामा भए तापनि, जस्तो परिस्थितिमा भए तापनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। किनकि उहाँले तपाईँलाई पक्रिनु भएको छ, समाइराख्नु भएको छ। तपाईँको कोही नहोला होइन, मेरो आमा छैन, बुवा छैन, अर्थात् होइन, मलाई कसैले प्रेम गर्दैन, मलाई कसैले ख्याल गर्दैन, वास्ता गर्दैन, मलाई बुझ्ने कोही छैन भनेर तपाईँले भन्दै हुनुहुन्छ। यहाँ प्रभुले के भन्नुभएको छ, म तेरो साथमा छु, म छु तँलाई प्रेम गर्नको लागि। किनभने अब यर्मियाको पुस्तकलाई चाहिँ हामीले यर्मियाको चाहिँ 31:3 हेऱ्यौँ, त्यहाँ के भनेको छ, प्राचीन समयमा परमप्रभु चाहिँ हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, मैले तँलाई सधैँभरि रहिरहने प्रेमलाई चाहिँ प्रेम गरेको छु। हामी सधैँभरि रहने प्रेमले, अनन्तसम्म रहिरहने प्रेमले चाहिँ प्रेम गरेको छु भन्नुभएको छ। त्यो उहाँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नु।
आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। आमेन।
आमेन। यहाँ के कुरा पायो भने आखिर समयमा प्रकट हुन आँटेको मुक्ति रे, आखिर समयमा। अब यस हिसाबले हेर्नु हामी सबै चाहिँ वास्तविक प्रभुको नजिक आउँदैछ कि अब समय नजिक आएको छ अरे। अब प्रभु आउनुहुन्छ कि आउनुहुन्न, कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, भोलि आउन सक्नुहुन्छ, अहिले भर्खरै अहिले साँझ, तर एक दिन हामी प्रभु कहाँ जान्छौँ भन्ने कुरा त थाहा छ नि, छ कि छैन? एक दिन हामी प्रभु कहाँ जानेछौँ नि। अनि त्यस कारण यो चाहिँ आखिर समयमा प्रकट हुनको मुक्तिको लागि चाहिँ हामी के भएका छौँ, सुरक्षित राखिएका छौँ। जबसम्म हामीले मुक्ति प्राप्त गर्दैनौँ, जबसम्म हामी स्वर्ग जाँदैनौँ, जबसम्म प्रभुलाई भेट्दैनौँ, तबसम्म चाहिँ प्रभुले हामीलाई के गरिरहनुहुन्छ अरे, सुरक्षा राखिराख्नुहुन्छ। हामीलाई सुरक्षा राखिराख्नु, बचाइराख्नुहुन्छ। शैतानको होइन, शैतानको शक्तिद्वारा भनौँ, विभिन्न मानिसको शक्तिद्वारा हरेक कुराबाट प्रभुले हामीलाई बचाइराख्नुहुन्छ, हामीलाई समाइराख्नुहुन्छ, उहाँले सुरक्षा दिइराख्नुहुन्छ। जबसम्म हामीले मुक्ति के गर्दैनौँ, प्राप्त गर्दैनौँ। त्यसै जबसम्म हामीले मुक्ति प्राप्त गर्दैनौँ तबसम्म चाहिँ प्रभुले हामीलाई के गर्नुहुन्छ अरे, सुरक्षा राख्नुहुन्छ। हामी अनि त्यस कारण हामी सुरक्षाको घेरामा के गर्नु पर्यो, बस्नु पर्यो।
आमेन।
जस्तो एउटा उदाहरणको लागि, अब उदाहरणको लागि मात्रै यहाँबाट एउटा हिँडेर चाहिँ म यहाँ पुग्नु छ भने, यहाँ चाहिँ मुक्तिको छ भन, अब यहाँबाट हिँडेर जाँदाखेरि त्यो मुक्ति जहाँ म स्वर्ग पुग्नु छ त्यहाँसम्म नपुग्दाखेरि बाटोमा प्रभुले के गर्नुहुन्छ भन्दाखेरि सुरक्षा दिनुहुन्छ, उहाँले बचाउनुहुन्छ। शैतानको बन्धनदेखि मानिसको होइन हरेक शक्तिद्वारा प्रभुले हामीलाई के गर्नुहुन्छ, मुक्ति पूर्ण रूपले चाहिँ यहाँबाट मुक्ति प्राप्त नगर्दासम्म हामीलाई दुःख आउला, कष्ट आउला, पीडा आउला, विभिन्न समस्या परिस्थिति आउँछ होला, तर त्यो समय प्रभुले के गर्नुहुन्छ, सुरक्षा दिइराख्नुहुन्छ। जबसम्म हामीले पूर्ण रूपले मुक्ति पाएर चाहिँ स्वर्ग गएर येशूलाई भेट्दैनौँ तबसम्म चाहिँ प्रभुले हामीलाई के गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। हामी त्यसको लागि चाहिँ उहाँले चाहिँ हामीलाई सुरक्षा दिइराख्नु भएको छ। अनि त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रभुमा चाहिँ विश्वास चाहिँ गरिराख्नु पर्यो। किन भन्दा यहाँ के भनेको छ भन्दाखेरि विश्वासद्वारा चाहिँ हामी के भएका छौँ, सुरक्षा राखिएको छौँ भन्छ होइन। यहाँ कसरी सुरक्षित पारेका छौँ भन्दा हाम्रो विश्वासद्वारा परमेश्वरको शक्तिद्वारा चाहिँ हामी सुरक्षित पारिएका छौँ। हामी केद्वारा हामी सुरक्षित छौँ रे?
मुक्ति
मसँग भन्नुहोस्, मेरो विश्वासद्वारा जबसम्म मैले पूर्ण रूपले मुक्ति प्राप्त गर्दैन, स्वर्ग जाँदैन, परमेश्वरको शक्तिद्वारा म सुरक्षित छु।
विश्वासद्वारा।
आमेन। यो चाहिँ प्रभुले हाम्रो निम्ति काम गर्नुभयो भने उहाँले सुरक्षाको के गर्नुभएको छ, जिम्मा ल्याउनु भएको छ। उहाँले सुरक्षाको जिम्मा ल्याउनु भएको छ। जबसम्म तिमीले मुक्ति पाउँदैनौ, स्वर्ग जाने, तबसम्म तिमीलाई सुरक्षा दिन्छु भनेर। तर धेरै मान्छे के गरिरहेको छ, मलाई चाहिएन मुक्ति भनेर फर्किरहेको कुरा हो। यो चाहिँ दुःख लाग्दो कुरा हो। त्यस कारणले मैले तपाईँले यी कुराले किन बुझाउनु अघि भन्दै थिएँ, तपाईँको निम्ति सबभन्दा मूल्यवान थोक के हो भन्ने कुरा लिएर चाहिँ मैले तपाईँलाई चाहिँ बताउँदै थिएँ। यहाँ तल अर्को भन्छ एफिसी 1 अध्यायको 13-14 हेर्नेछौँ।
तिमीहरू जसले सत्यको र उहाँमा विश्वास गर्यौ। उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ।
आमेन। यहाँ के कुरा पाइयो भन्दाखेरि चाहिँ जुन दिन चाहिँ हामीले के गर्यौँ रे, मुक्तिको सन्देश सुन्यौँ। अघि मैले भने अहिले हामी बाहिर प्रचार गर्न जान्छौँ, यही मुक्तिको सन्देश बताउने गइरहेको छु। घोरैदेखि लिएर अहिले होइन चितवनमा यही कुरालाई म बताउने गर्ने गर्छु, हिँड्ने जान्छु। अब मान्छेले विभिन्न के के भन्छ नबुझेर त होइन, कसैले अब त्यो कुरालाई भनेर पनि उ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के भन्छ, जुन दिन चाहिँ हामीले मुक्तिको सुसमाचार के गर्यौँ, सुन्यौँ, त्यो दिन नै हामीले चाहिँ के पाएको थियौँ भन्ने कुराले हामी यहाँ पायौँ भन्दाखेरि चाहिँ विश्वास गरेको पवित्र आत्माको छाप चाहिँ हामीलाई लगाइएको थियो। हामी तपाईँ र मैले जब चाहिँ सुसमाचार सुन्यौँ अनि त्यसपछि यसुको लागि ढोका खोलिदियो, ग्रहण गर्यो, ढोका खोली येशू हामीभित्र आउनुभयो, पवित्र आत्माको छाप चाहिँ त्यो बेला नै हामीलाई के गरेको थियो अरे, लगाइएको थियो। पवित्र आत्मा त्यो बेला नै हामीभित्र आउनुभएको थियो। अनि त्यो दिनदेखि यहाँ के भन्छ वचनले भन्दाखेरि जबसम्म चाहिँ हामीले पूर्णले मुक्ति प्राप्त गर्दैनौँ तबसम्म बैनाको रूपमा चाहिँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ अरे। बैना भनेको कस्तो भन्दाखेरि जस्तै केटाकेटीको उदाहरण दिँदाखेरि होइन, कसैले मगनी गर्छ नि त होइन, मगनी गर्दा के गर्छ, औँठी लगाइदिन्छ होइन, त्यो चाहिँ बैना भन्छ नि त्यसलाई। म चाहिँ योसँग विवाह गर्छु भनेर चाहिँ के गरेको भन्दाखेरि त्यो गरेर प्रस्ताव राखेको होइन, अब चाहिँ मेरो भयो भने त्यो मगनी गर्दाखेरि जस्तो औँठी लगाइदिन्छ। बैना भनेको चाहिँ म एक दिन यसलाई विवाह गरेरै छाड्छु भन्ने कुरा लिएर चाहिँ के गरेको भन्दाखेरि चाहिँ त्यो चिन्हको लागि चाहिँ के गरेको, त्यो चाहिँ औँठी लगाइदिएको। त्यस्तै यहाँ के भन्छ भन्दा जबसम्म हामीले मुक्ति पूर्णले प्राप्त गरेर स्वर्ग जाँदैनौँ तबसम्म चाहिँ त स्वर्ग जान्छस् भन्ने कुरा थाहा पाउनको लागि चाहिँ पवित्र आत्मा बैनाको रूपमा हामीभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पाउँछौँ। आमेन। त्यो हामीभित्र पवित्र आत्मा किन हुनुहुन्छ भन्दाखेरि साँच्चै एक दिन येशू लिन आउनुहुन्छ। अब जस्तै भने मगनीको कुरा अरे, मगनीपछि विवाह हुन्छ, त्यस्तै चाहिँ अनि सबै अधिकार चाहिँ जब उसले विवाह गरेर आफ्नो श्रीमान घर जान्छ होइन, सबै कुराको उसले श्री सम्पत्ति सबै अधिकार गर्छ। त्यस्तै यहाँ चाहिँ परमेश्वर सम्पत्तिको उत्तर अधिकार हुनेछ भन्ने कुरा लिएर यहाँ बताएको कुरा पाउँछ। जो चाहिँ सम्पत्ति परमेश्वर के हो भन्दा स्वर्गको ठाउँ हो। अनि त्यो कुरा चाहिँ एक दिन हामीले प्राप्त गर्नेछौँ अनि साँच्चैको त्यहाँ एक दिन स्वर्ग जानेछौँ, त्यो कुरालाई हामीले प्राप्त गर्छौँ भन्ने कुरा चिन्हको लागि चाहिँ हामीभित्र को हुनुहुन्छ अरे? पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा बैनाको रूपमा हुनुहुन्छ कि एक दिन म स्वर्ग जान्छु भन्ने कुराहरू चाहिँ थाहा पाउनको लागि, चिन्हको लागि चाहिँ परमेश्वर आत्मा हामीमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताएको कुरा चाहिँ पाउँदछौँ। अनि त्यस कारणले गर्दा यहाँ के भन्छ, पवित्र आत्माको छापले हामीलाई स्वर्ग जाने र उहाँको सम्पत्तिमा उत्तर अधिकार हो भन्ने कुराको हामीलाई निश्चित हुन्छ। आमेन। यहाँ के भन्छ भन्दा पवित्र आत्मा हामीमा हुनु नै म एक दिन 100% स्वर्ग जान्छु भन्ने निश्चितता हो कि। अब त्यो चाहिँ कहिले पाएर हामीले पवित्र आत्मा? जुन दिन मैले के गरेँ, येशूलाई ग्रहण गरेँ। आमेन। म बितिहालेँ भने अहिले भर्खरै म स्वर्ग जान्छु 100%। अहिले तपाईँले के बुझ्नुभयो यहाँबाट वचनबाट? परमेश्वरको आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँ 100% स्वर्ग जानुहुन्छ भन्ने कुराले बुझ्नुभयो होइन? तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ जुन समयमा मरिहाले तापनि तर तपाईँ 100% चाहिँ स्वर्ग जानुहुन्छ। किन मुक्ति भन्ने कुरा चाहिँ अघि बताएँ मैले, तपाईँले बताएको चाहिँ यो मुक्ति भनेको चाहिँ हाम्रो कर्म र धर्मले पाउने कुरा होइन। अघि म समाको कुरा पाएको थिएन। अब हामीले परमेश्वरको हात समाउनु भनेको के हो भन्दाखेरि हाम्रो कर्म र धर्मद्वारा मुक्ति पाउनु हो। तर परमेश्वरले हाम्रो हात समाउनु भनेको परमेश्वरले गरेको कामलाई विश्वास गरेर चाहिँ मुक्ति पाउने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई मुक्ति चाहिँ हाम्रो कर्म र धर्मद्वारा पाएको होइन, तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ उहाँले नै आफूले संसारमा आएर धर्म कर्म गरेर चाहिँ हामीलाई दिएको के हो? जीवन हो। मुक्ति चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। हामी त्यस कारणले गर्दा यो कुरालाई स्योर हुनु पर्यो कि तपाईँ बितिहाल्नु भयो तपाईँ 100% चाहिँ स्वर्ग जानुहुन्छ। त्यो हुनु भएन। हामीले के गर्ने भन्दा विश्वास गर्ने हो नि त होइन। हामी विश्वासद्वारा नै मुक्ति पाएका छौँ, विश्वासद्वारा सुरक्षित पारिएका छौँ, विश्वासद्वारा नै सबै कुरा चङ्गाई छुटकारा हरेक कुरा विश्वासद्वारा
भएको हो भने हामीले विश्वास गर्नुपर्छ। तपाईँले ग्रहण गरेको दिन नै येशू तपाईँभित्र आउनुभयो। जोसँग येशू हुनुहुन्छ त्यससँग के छ? जीवन छ। आमेन। यो मुक्ति चाहिँ हाम्रो कर्म धर्मद्वारा हुने होइन, परमेश्वरले गरिदिनु भएको कामद्वारा हामीले विश्वासद्वारा पाएको मुक्ति हो भन्ने कुरा लिएर यसैको लागि हामी येशूका, नत्र भने कर्मद्वारा हुने भए त हिन्दू धर्मबाट किन आउने क्रिस्चियन हो कि होइन? येशूका किन आउने? मुस्लिमबाट किन आउने? येशूका किन आउने? नआए पनि हुन्थ्यो नि त। किन भन्दा यो चाहिँ कर्मद्वारा होइन, विश्वास र अनुग्रहद्वारा पाउने मुक्ति हो। एकजना व्यक्तिले खेतमा काम गर्दै गर्दाखेरि उसले धन भेटायो त्यो खेतमा, होइन? अनि त्यसपछि उसले चाहिँ अब त्यो खेतको धनको लागि के गर्यो भन्दाखेरि आफूसँग भएको सबै धन सम्पत्ति खेतहरू बेचेर चाहिँ त्यो खेतलाई चाहिँ उसले के गर्छ, किन्नको लागि आफूसँग भएको सबै कुरा उसले बेचेर छोडी बेचिदिन्छ। किन भन्दाखेरि त्यो खेतमा चाहिँ उसले चाहिँ गाड धन भेटाएको हुन्छ। उसले आफूसँग सबै कुरा के बेचेर त्यो खेत किन्न उसले चाह्यो। हो, स्वर्गको राज्य पनि यस्तै हो भन्छ वचनले। आज हामीले येशूलाई विश्वास गरेको विभिन्न कुरा त्याग्नुपर्ने हुन्छ। कसले के के भन्छ, कस्तो अवस्था आउँछ, तर चाहिँ तपाईँ र मैले त्यो गर्न सक्नुपर्छ। किन भन्दाखेरि स्वर्गको राज्य चाहिँ त्यो गाड धन जस्तै हो। स्वर्गको राज्य चाहिँ त्यो मूल्यवान कुरा हो। आज तपाईँले चाहिँ स्वर्गको राज्यलाई, त्यो स्वर्गको जीवनलाई चाहिँ मेरो सबभन्दा मूल्यवान कुरा त्यही नै हो भन्ने कुरालाई पक्रिनु भएको छैन भने भोलिको दिनमा तपाईँले येशूलाई त्याग्न सक्नुहुन्छ। तर मैले स्वर्गको जीवन पाउनको लागि येशूलाई विश्वास गरेको, एक दिन चाहिँ मैले त्यो कुरालाई प्राप्त गर्नेछु, भेट्नेछु एक दिन येशूलाई भन्ने कुरा लिएर तपाईँले त्यही कारणले मैले येशूलाई विश्वास गरेको भन्ने कुरा लिएर तपाईँले विश्वास गरिराख्नु भएको छ भने चाहिँ जस्तो समस्या आए तापनि, जस्तो अवस्था र परिस्थिति आए तापनि तपाईँले ज्यान दिन सक्नुहुन्छ, तर येशूलाई त्याग्नुहुन्न। हामीले हेऱ्यौँ न प्रेरितको पुस्तकमा, होइन, पहिलाका चेलाहरूलाई के गरिदियो? घाँटी रेतेर मारिदियो, जिउँदै आगोमा हालिदियो, जिउँदै सिंहको खोरमा हालिदियो, उनीहरूलाई भिरबाट खसालिदिएको छ। कसैको चाहिँ पुरा यो मासुले, होइन, हामीले जस्तो भैँसीको मासु खुल्काउँछ नि त, त्यस्तो गरी गरी डर लाग्दो हत्या चाहिँ गरेर उनीहरू चाहिँ त्यसरी नै मरे। तर किन तिनीहरूले चाहिँ यो रहस्यलाई बुझेका थियो कि मृत्युपछि पनि एउटा जीवन छ, जुन जीवनको लागि मैले येशूलाई विश्वास गरेको, त्यही जीवनको लागि म येशू कहाँ आएको, मैले त्यसको लागि विश्वास गरेको। संसारको सुख शान्तिको लागि होइन, संसारको धन सम्पत्तिको लागि होइन, र संसार पछिको सुख शान्तिको लागि, संसार पछिको धन सम्पत्ति प्राप्त गर्नको लागि, त्यो जीवनको लागि मैले येशूलाई विश्वास गरेको भन्ने कुरा उनीहरूले बुझेको कारणले गर्दा, थाहा पाएको कारणले गर्दा उनीहरूले के गर्यो भन्दाखेरि घाँटी रेतिन तयार भयो, जिउले आगोमा होइन हाली माग्न तयार भयो, सिंहको खोरमा हाली माग्न तयार भयो। यो शरीरको जीवन त के भयो? किन शरीरपछि यस्तो जीवन छ जुन जीवनको कहिल्यै पनि नष्ट छैन, सधैँभरि म ख्रीष्टसँग जिउने छु भन्ने कुरा उनीहरूले बुझेका थिए। त्यही भएर उनीहरूले सबै कुरा त्याग्न चाहिँ तयार भए। त्यहाँ आज तपाईँ र मैले त्यही येशूलाई विश्वास गरेका छौँ, त्यही जीवनको लागि हामी येशू कहाँ आएको। तपाईँले यो कुरालाई पोखरिराख्नु भएको छैन, यो कुरालाई थाहा पाइराख्नु भएको छैन, यो कुरामा को लागि नै मैले येशूलाई विश्वास गरेको भन्ने कुरा तपाईँले स्योर हुनुहुन्न भने एक दिन तपाईँले येशूलाई त्याग्न सक्नुहुन्छ। त्यसमा मैले त्यसको लागि हो भन्ने कुरा चाहिँ सधैँ विश्वास गरिराख्नुपर्छ। तपाईँका समस्या आउँछ, जस्तो अवस्था आउँछ, दुःख आउँछ, पीडा आउँछ, होइन, त्यो अवस्थामा तपाईँले यो कुरा भन्न सक्नुपर्छ कि मैले येशूलाई विश्वास गरेको चाहिँ मृत्युपछि एउटा जीवनले मलाई पर्खिरहेको छ। जहाँ मेरो धन छ, जहाँ मेरो घर छ, जहाँ मेरो परिवार छ, जहाँ चाहिँ कहिल्यै पनि नाश हुँदैन, सधैँभरि रहिरहने घर छ, हो त्यो जीवनको लागि मैले येशूलाई विश्वास गरेको भन्ने कुरा लिएर तपाईँले त्यो विश्वासमा लागिराख्नु भएको छ भने तपाईँले संसारको जस्तोसुकै परिस्थितिले के गर्छ भन्दाखेरि तपाईँलाई येशूदेखि के गर्दैन, अलग गर्दैन, तपाईँ टाढा हुनुहुन्न। तपाईँले साँच्चैको येशूलाई चिनेको भए तपाईँले त्याग्नुहुन्थेन। साँच्चै चिनेको भए। पहिला जो व्यक्तिले साँचो येशूलाई चिनेको थिएन उनीहरूले बरु ज्यान दिए तर येशूलाई त्यागेन। तर जसले चिनेको छैन उसले त्याग्छ। मलाई भन्नु, म हिम्मतसँग भन्न सक्छु, मलाई देश निकाला गर्छन् कसैले येशूलाई विश्वास गरे अनुसार म निक्लिन तयार छु। कसैले मलाई मार्छ भने येशूलाई विश्वास, म मर्न तयार छु। किन मलाई थाहा छ कि मृत्युपछि मेरो जीवनलाई पर्खिरहेको छ, त्यसैको लागि मैले येशूलाई विश्वास गरेको हो। यो संसारको जीवनको लागि होइन, तर यो संसारपछिको जीवन पाउनको लागि मैले विश्वास गरेको हो। त्यो जीवनमा त्यो प्रतीक्षामा बसिरहेको छु, एक दिन मैले विश्वास गरेको येशूलाई भेट्नेछु भनेर त्यो आशामा म जिरहेको छु। त्यो सबै कुरालाई म त्यागिरहेको छु, हरेक कुरा हिजो प्रभुले जुधाइराख्नु भएको छ, सबै कुरा खाँचो कुरा, किन भन्दा मैले जिएको छु।
म बोल्ने मात्र होइन, मैले जिएको छु, मैले गरेको छु। त्यस कारणले गर्दा त्यो ढुक्कता छैन भने तपाईँसँग, त्यो निर्धक्कता, त्यो जिउँदो आशा छैन भने तपाईँ सधैँ निराशा हुनुहुन्छ, चिन्ता फिक्री डर तरासीमा। त्यो कुराको लागि हो। पावलले के भन्नुहुन्छ? म हावामा मुक्का हान्दैन, बिना लक्ष्य नराखी म हिँड्दैन। अनि उहाँले भन्नु, मैले असल के गरेको छु, दौडेको छु, दौड मेरो दौड सिद्धिएको छ। अब त्यो येशूलाई भेट्न जाँदैछु जसले मेरो निम्ति सम्पत्ति राखिदिनु भएको छ, त्यो इनाम राखिदिनु भएको छ। अब त्यो इनाम पाउने दिन नजिक आएको छ भनेर यति खुसी हुनुभएको छ उहाँ मर्नुभन्दा पहिले। आज तपाईँ र म त्यस्तो हुनुपर्छ कि मर्नुभन्दा पहिले कि साँच्चै नै मैले यत्रो वर्षसम्म विश्वास गरेको येशूलाई अब भेट्ने दिन नजिक आउँदैछ, त्यो येशूलाई भेट्ने दिन नजिक आउँदैछ, त्यो येशूलाई देख्ने दिन नजिक आउँदैछ भन्ने खुसी साथ तपाईँ मर्नुहुन्छ र त्यो नै मूल्यवान कुरा हो। त मरेपछि के हुन्छ, कस्तो हुन्छ, कहाँ जाने होला भनेर चिन्ता फिक्रीमै तपाईँ मर्नुहुन्छ भने, डरमा मर्नुहुन्छ भने तपाईँको विश्वास चाहिँ अझै पनि सत्य होइन, साँचो होइन। मैले जुन दिन प्रभु येशूलाई विश्वास गरेँ, मलाई के हुन्थ्यो, मर्न मन लाग्थ्यो मलाई, प्रभु मलाई जिउन चाहन्न म यो संसारमा, यति छ यो संसार यति नराम्रो छ प्रभु, म जिउन चाहन्न, म तपाईँलाई भेट्न चाहन्छु प्रभु, म तपाईँ कहाँ आउँछु। म पहिला सुरुमा दुबईमा विश्वास गर्दा म चढेको गाडी सधैँ प्रार्थना थिएँ, प्रभु यो चाहिँ दुर्घटनामा पर्नुपर्छ, यो गाडी चाहिँ त्यो प्रेम लिएर त्यो विश्वासको कारण यो दुर्घटनामा पर्नुपर्छ प्रभु, म तपाईँलाई भेट्न आउँछु प्रभु, म तपाईँलाई देख्न चाहन्छु प्रभु, म तपाईँ कहाँ आउन चाहन्छु प्रभु, म संसारमा बस्नु छैन प्रभु, म तपाईँ कहाँ आउन चाहन्छु। त्यो एउटा खुसी, मृत्यु भन्ने कुरा डरै छैन, त्यो विश्वास भएको कारणले गर्दाखेरि। किन भन्दा त्यो चाहिँ साँच्चैको हो भन्ने कुरा मैले विश्वास गरेको छु मृत्युपछिको जीवनलाई। त्यस कारणले अहिले कस्तो हुन्छ भन्दाखेरि पावलले भन्नुहुन्छ होइन, मलाई मेरो लागि त मर्नु नै खुसी छ, किन मैले विश्वास गरेको प्रभुलाई भेट्न जान्छु, तर म जिरहेको छु भने चाहिँ तिमीहरूको लागि धेरैले ताकि म बचाउन सकौँ भनेर। त्यसो हामी संसारमा छौँ अरूलाई बचाउनको लागि हो। यदि म मात्रै बाँच्नु हो भने त मैले विश्वास गरेको दिन नै म स्वर्ग गइहाल्थेँ। प्रभुले मलाई मात्र बचाउनु थियो भने उहाँले अरूलाई बचाउन चाहनुहुन्छ भने त्यो दिन नै विश्वास गरेको दिन नै उहाँले लानुहुन्थ्यो। तर राखिरहेको छु, रहिरहेको छु भने चाहिँ मद्वारा, तपाईँद्वारा, सबैद्वारा धेरैलाई बचाउन चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दा म सँगसँगै भन्नुहोस्, मेरो घर स्वर्गमा छ, मेरो परिवार स्वर्गमा छ। यो चाहिँ सधैँ याद गर्नु। तपाईँसँग के छ? अनन्त जीवन। जबसम्म स्वर्ग जानुहुन्न तबसम्म येशूले के गर्नुहुन्छ? तपाईँलाई सुरक्षा दिनुहुन्छ, बचाउनुहुन्छ हरेक शैतानको शक्तिद्वारा, मानिसको शक्तिद्वारा, हरेक दुःख कष्ट समस्या आपद विपदद्वारा उहाँले तपाईँलाई बचाउनुहुन्छ। त्यो येशूसँग लगाएको साइनोटा के हो? मृत्युपछिको, मृत्यु पारीको सम्मको लागि हो। जुन येशूसँग हामीले साइनो लगाएको छौँ नि, त्यो चाहिँ मृत्यु पारीसम्मको लागि लगाएको साइनो हो। जुन सम्बन्ध हामीले येशूसँग जोडेका छौँ नि, त्यो मृत्युले पनि अलग गर्न सक्दैन। हो, त्यो पारीको लागि हो। आज मान्छेले बुझ्न नसकेको कारणले गर्दा त्यागिरहेछ, छोडिरहेछ, दुःख लाग्ने कुरा। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हो भन्ने कुरा सधैँ चाहिँ हामीले पर्खिराख्नुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। ल हुन्छ, ल हुन्छ, हुन्छ, भन्नुहोस् प्रभुलाई। ल हुन्छ, धन्यवाद परमेश्वर,